हेलो, मेरो मार्क्स चाहिँ के हो यस्तो
आज हामी काका भतिज संजोग बस गाेदवारि पार्क चाहिँ हामी घुम्न आउँदैछौँ। मतलब हामी आइसकेको छौँ यहाँ, के अरे यहाँ गाेदवारि बाहिर आइसकेको छौँ।
धेरै वर्षपछि
हामी भित्र जाने छौँ, हेर्दै गर्नु होला है त।
बोट निकाल्ने।
हामी आउनु लाग्यौँ। हामी अब भिजिट गर्ने नै छौँ हाम्रो गाेदवारि पार्कमा। अनि यहाँदेखि उँभो हेर्नु त यस्तो डाँडा काँडा जङ्गल देखिरहनु भएको छ। ल, हामी यहाँ आइसकेका छौँ। यहाँ पनि थोरै पाखो छ। यहाँ टाउन माछा पाइने, माछा फार्म रहेछ यहाँ। यतातिर हेर्नु होला। के किन्ने है? कति साह्रो चुरोट हो? अब हामी भित्र छिर्ने नै छौँ। भित्रको दृश्यहरू देखाउने नै छु, के के कसो भयो। अब अझभन्दा 2 वर्ष अगाडि त हामी गएकै हो होइन। यहाँ अब संजोगवश हामी आएको भनौँ न यहाँ भतिजसँग, यता दिदीहरूकोमा आएको थियौँ। दिदीहरूकोदेखि चाहिँ हामी यहाँसम्म जाउँ न त, यहाँसम्म होइन। अब त्यहाँ दिदीहरूसम्म आइसकेपछि किन त्यहाँ नजाउँ त भन्ने कुरा भयो। हामी आएको छौँ है। टिकट त फाइनली गाइस टिकट पनि काटियो। अब हामी छिर्नेछौँ। हेर्दै हामी यताबाट छिर्छौँ। हाम्रो माइला भतिजसँग आजको हाम्रो भ्रमण। हाम्रो विद्यार्थी भाइ बहिनीहरू फर्किँदै रहेछ।
टोयलेट जान इच्छा लागेर मात्रै जाऊ, मात्रै यहाँ लाइन।
विद्यार्थीहरू शैक्षिक भ्रमण। यहाँ माछा चाहिँ छैन, माछा छैन होला है। यस्तो छ। आज हामी अलिक सबेर आयौँ, त्यसकारण त्यति मान्छेको भिडभाड नभएको हुनसक्छ गाइसहरू।
तर गाउँ जतिको अँ भन त, अँ सुनिरहेको
शैक्षिक भ्रमणमा आउने भाइ बहिनीहरू यस्तो छ। के भन्छ,
छ। मासु त
शैक्षिक भ्रमणमा आउने भाइ बहिनीहरूको भिड देखिन सक्छौँ यहाँ।
सिरियस भनेकै जिस्केको जिस्केको काकासँग काका अलिक पर हुनुहुन्थ्यो, भलक बनाउँदै हिँड्दैछ।
ल गाइसहरू टिकटक बनाउने, फोटो खिच्ने।
यो चाहिँ दामी रहेछ है।
हो, यस्तै हो, यहाँ तलबाट अनि माथि ल्याउनु पऱ्यो।
खिचिदिउँ, निकालिदिउँ।
होइन हजुर, भएन, पर्दैन।
लप्सी, यो चाहिँ लप्सीको बोट रहेछ है। गोदावरीमा पनि लप्सीको बोट हेर्नु पाइयो, फलेको रहेछ नि टन्न। ल गाइस, हामी यहाँ तलतिर लाग्यो। गाइस, दमाई फल के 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 फल हो म देखाउने छु है त। यहाँ पनि मदिलोको बिरुवा रहेछ। यहाँ मदिलो, यो पनि। यहाँ चाहिँ के को बिरुवा हो खासै थाहा भएन। यहाँ चाहिँ मदिलो पुरा, यो पनि मदिलो रहेछ। गाइस हेर्नु है त, हाम्रो घुम्ने क्रम अझै सकेको छैन, घुम्दैछौँ भतिजसँग। एकदम आजभन्दा 2 वर्ष अगाडि आएको थिएँ, त्योभन्दा चाहिँ धेरै परिवर्तन भएको देखेँ मैले। ठ्याक्क हामी वाटरफल यता जाउँ है त, हेरौँ यता।
पहिलो वाटरफल चाहिँ
खास यतातिर हुनुपर्ने Japanese style garden tropical house. एकदम गाेदवारि चाहिँ एकदम प्राकृतिक हरियाभराले चाहिँ एकदम पुरा भएको छ। एकदम पहिलाभन्दा चाहिँ धेरै चेन्ज भएको रहेछ, एकदम खुसी लागिरहेछ। एक्लो फिल्म भएछ, मेरो भतिज आफ्नै तालमा छ, म एक्लै आफ्नै तालमा छु। यस्तै छ,
यस्तै छ अघि।
यस्तो छ है अहिलेको गाेदवारि। यस्तो पुलहरू पनि रहेछ। यसपालिको बाढीले गर्दा यस्तो पानी पानी पाइ यस्तो भइरहेछ है गाइस। यस्तो रहेछ बाढीले डल्लै लगेछ नि त, धेरै बाढीले नोक्सान गरेछ है। अहिले फ्री छ गाेदवारि, खासै मान्छेहरू छैन। कस्तो हो यो? यो चाहिँ गाेदवारिको एकदम प्रख्यात ठाउँ भनेर चिनिन्छ। यहाँ एकदम प्रख्यात, यसमा चाहिँ धेरै फिल्महरू पनि सुटिङ भएको थियो। र ल हाम्रो कछुवा कता छ? पहिला यहाँ कछुवा थियो, अहिले चाहिँ कछुवा छैन रहेछ है गाइजहरू। नटिप्नु हेर कोपिला, नचुट्नु पाप लाग्छ। अनुमति बिना प्रवेश निषेध। No entry without permission.
दृश्य देखिरहेको छैन। ट्र्याक्टर। बड पिपल रहेछ क्या यहाँ त।
सेल्फी खिच नि हिँड्छ।
हामी लागि अब हाम्रो घुम्ने क्रम अन्तिम अन्तिम भएको अवस्था। हामी अब लगभग पनि 1 घन्टा भिजिट गरियो होला होइन।
दामी दामी दामी, एकदम रमाइलो भयो।
अब हामी लगभग सकियो, रमाइलो भयो।
रमाइलो चाहिँ के भन्नु अब,
रमाइलो पनि के रमाइलो छैन, हामी यसो घुम्नु यसो हेर्नु ल अवलोकन गर्नु आएको छौँ है त।
हामी सिङ्गल मान्छे, यहाँ डबल डबल मान्छे।
केटो कस्तो लाग्यो गोदावरी पार्क?
कस्तो लाग्यो भन्दा नि यहाँनिर हामी चाहिँ दुईजना केटा केटा हिँडिरहेछौँ कि यहाँनिर फेरि सबैजना आफ्नो गर्लफ्रेन्ड लिएर आउँदाखेरि चाहिँ हाम्रो पनि चित्त दुख्यो।
हो ल ठिक छ ठिक छ, आउँछ।
हामी पनि पछि गर्लफ्रेन्ड बनाएर लिएर आउनुपर्छ बुढीसँग, होइन?
ठिक छ ल, हो त ल।
मन दुखाउँछ नि यो या।
ल फाइनली गाइज हामी गोदावरी पार्कभन्दा बाहिर आउट भइसकेको छौँ। अब भ्लग लगभग अन्त्यम हुनेछ, हेर्दै होला, सपोर्ट गरिदिनु होला। अनि एउटा कुरा नभुल्नु होला है त, लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला है त।
त्यो चाहिँ गर्नु है, त्यो चाहिँ गर्नु।